नमस्कार, म कार्यक्रम प्रस्तुता सुप्रिया राई। राम्रो अभिनय गरेर दर्शकको मन जित्न सफल कलाकार राजकुमार डीसी कलाकार मात्र होइन, इटहरीका सफल व्यवसायी पनि हुन्। आज हामीसँग उनै व्यवसायी तथा दर्शकको मन जित्न सफल कलाकार राजकुमार डीसी हुनुहुन्छ। राजकुमारजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
सुप्रियाजीलाई पनि नमस्कार र दर्शकहरूलाई पनि नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले हाल त म कलाकारितामै छु। अहिले भर्खरै अस्ति हजुरले फोन गर्नुभएको थियो र म अहिले भर्खरै काठमाडौँबाट यहाँ आउन सफल भएँ। विशेष गरी अब कलाकारितामा जुन लाइनमा लागिसके पछाडि कलाकारितामा अलिकति ध्यान त दिनुपर्ने नै हुन्छ र खुसी लाग्छ। एउटा दर्शकको मन बचपनदेखिको एउटा जुन कोको बोकेर एउटा हिँडेको थिएँ, दर्शकको मन जित्न सक्छु कि भन्ने उद्देश्यहरू थियो, त्यसलाई मैले पुरा गर्न सक्छु भन्ने अलिकति लागेको छ भित्रदेखि, र म गर्छु भन्ने पनि लागेको छ। र आज यहाँ तपाईँसँग पनि मिडियामा बोल्न पाउँदा अझै धेरै झन् खुसी लागिरहेको छ। अझै यो कुराहरू मिडियामा गएर अझै दर्शकहरूले मलाई चिन्न सक्नुहुन्छ, अझै जान्न सक्नुहुन्छ। वास्तवमा यो राजकुमार डीसी एउटा हेर्दामा मद्रासी जस्तो देखिन्छ, वास्तवमा यसले काम कस्तो गर्छ। अब धेरै दर्शकहरूले हेर्नुभयो, डार्लिङ फिल्म पनि हेर्नुभयो, तपाईँको भोजपुरी तो हमार जान हेर्नुभयो, यसै गरेर तपाईँले अब झिल्के नजिक आइरहेको छ, अब सरप्राइज हेर्नुभयो दर्शकहरूले, धेरै फिल्महरू आइरहेको छ। त के छ त देखिन नसकेको मात्रै छ।
तपाईँ एउटा राम्रो व्यवसायी, साथै अहिले आएर तपाईँ दर्शकको मन जित्न सफल एउटा राम्रो कलाकार हुनुहुन्छ। व्यवसाय गर्नु र कलाकारितामा काम गर्न के फरक पाउनुभयो?
राम्रो क्वेसन हो यो, व्यापार र कलाकारितामा फरक। अब मलाई जिरोबाट हिरो बनाउने चाहिँ मेरो एउटा व्यवसाय हो, जो व्यवसाय अहिले मैले अँगालिरहेको छु। र मानिसले जति नै शिखरमा चढे पनि आफ्नो व्यवसाय कहिले पनि छोड्दैन। मैले त्यो व्यवसायलाई अँगालिरहेको छु। र कलाकारिता चाहिँ एउटा मेरो बचपनदेखिको सोख थियो। म एउटा कलाकार बन्छु, जब नाटकमा, गाउँमा, बजारमा कहीँ पनि गएर हामीले त्यो अभिनयहरू गर्थ्यौँ। अनि त्यो देखेर म पनि एउटा गोठालामा पनि गएर गाडीको लाइटहरू देखेर त्यो पनि त्यतिखेर पनि मलाई चाहिँ के लाग्थ्यो भने तपाईँको एउटा कलाकारितामा चाहिँ म एकदम पूर्ण रूपले के गर्छु भन्ने मलाई लाग्थ्यो। र भीम लामाज्यूलाई मैले भेटाउन नै मेरो भाग्य। भीम लामाज्यू डाइरेक्टरज्यू, अहिले उहाँले माटो फिल्म बनाउनु भयो, डार्लिङ फिल्म बनाउनु भयो, सरप्राइज बनाउनु, उहाँले धेरै फिल्म बनाउनु भयो, उहाँले नै यो लाइनमा मलाई ल्याउनु। अनि मलाई लाग्यो कि वास्तविक भीम लामालाई भेट्नु मेरो यो चाहिँ परिवर्तन हो। अनि उहाँ मार्फत नै अहिले मैले धेरै फिल्महरू बनाउन सफल भएको छु। र हजुरहरू सामने बोल्नलाई र दर्शकहरूलाई यो लुक्सहरू देखाउन पाएकोमा मलाई पनि गौरवमय भएको छ।
धेरै दर्शकहरूले तपाईँलाई चाहिँ मद्रासी कलाकार जस्तो देखिन्छ भनेर कुराहरू गरेको चर्चा परिचर्चा बजारमा सुन्न पाइन्छ। तपाईँले सोचे जस्तो, दर्शकले सोचे जस्तो एउटा मद्रासी कलाकार जस्तो देखिन्छ भनेर जुन दर्शकले सोचिराख्नु भएको छ, तपाईँलाई जानिराख्नु भएको छ, त्यस्तो खालको कला तपाईँले देखाउने अवसर पाउनु भएको छ कि छैन?
बहुत राम्रो कुरा यो मैले देखाउन एउटा के छ भने समय अनुसार चल्नुपर्छ। अब रूप छ, एक्टिङ छ, एक्टर छ, सबै थोक छ, तर के छैन भन्दाखेरि तपाईँको योलाई चाहिँ एउटा मादल बज्ने ठाउँमा नाचिदियो भने नजानेको मान्छेले पनि नाच असल कति राम्रो नाचो भन्ने कुराहरू आउँछ है। अब मादलले उठाएर लगिसकेपछि त्यहाँ नाचो भन्दा कहाँबाट यो पागल आएर नाचो भन्ने कुरा आउँछ। अब मेरो भनाइको अर्थ चाहिँ के छ भने जति जुन अभिनय दर्शकहरूलाई चाहिन्छ, निर्माताहरूले म जस्तो मान्छेलाई त्यो ठाउँमा लगिदियो भने म त्यो दिन सक्छु, तर मलाई के त्यो ठाउँमा पुग्न अहिले म सकेको छैन। र दर्शकले, निर्देशकले, डाइरेक्टरले, प्रोड्युसरहरूले सबैले चाहनु भने सायद त्यो ठाउँमा म पुग्न अवश्य सक्छु। मसँग अब हामीले एउटै हेऱ्यौँ भने तपाईँको मद्रासी फिल्म किन, हिन्दी फिल्म भन्दा नेपाली फिल्म भन्दा मद्रासी फिल्म किन चाहिँ मन पराउँछन् त दर्शकले भन्दाखेरि एक्सन हुन्छ, त्यो एक्सन दिन सक्नु पर्यो आफूले होइन, त्यो एक्सन दिन सकिन्छ। तर अब एउटा हामीले हेऱ्यौँ भने तपाईँको एउटा गाडी नै तपाईँको चाहिँ उडाइदिएको दिन्छ। अब यहाँ एउटा गाडी किन्ने पैसाले चाहिँ एउटा फिल्म बनाउँछ नेपालमा भने अब उहाँ चाहिँ एउटा गाडी नै उडाइदिएको हुन्छ भने त कति करोड खर्च गरेर बनाएको हुन्छ। हामीले त्यो पनि हेर्नुपर्छ अलिकति है। त्यता त्यो बाटोमा गयौँ भने अब त्यो खालको एक्सन हामीले दिन सकिन्छ, हामीसँग त्यो छ खुबी, तर हामीले कि त हामीसँग त्यो आर्थिक नभएको, डाइरेक्टरहरूसँग नभएको अवस्था, अब त्यो ठाउँमा पुग्यो भने त भन्नु अवश्य सकिन्छ।
तपाईँले निकै राम्रो राम्रो चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, त्यो मध्ये पनि तपाईँ आफूलाई मनपर्ने चलचित्र कुन हो र त्यसमा कस्तो खालको विषय छ?
हेर्नुहोस्, म कलाकार हो, मलाई जति नै जुनै पनि मुभीहरू मैले खेलेको छु, म दर्शकलाई यही भन्न चाहन्छु बहुत राम्रो छ, सबै नै राम्रो छ है। तर अझै असल म जब सानो थिएँ मैले धेरै मुभीहरू खेल्थेँ, हेर्थेँ, अनि म यहाँ गाउँमा एक्टिङहरू गर्थेँ। अनि हाम्रो अब दिदी मान्छु उहाँलाई म, झरना दिदीलाई, उहाँसँग चाहिँ उहाँको फिल्महरू हेर्दा चाहिँ म उहाँसँग बहुत त्यो अवस्थामा चाहिँ होलमा म रमाउँथेँ। अनि त्यो फिल्म अहिले निक्लेको छैन, त्यो दर्शकको माझमा आउनु लागेको त्यो झिल्के हो। दिदीसँग मैले यो अवसर मौका पाएँ झिल्के फिल्म खेल्न। म यसमा चाहिँ एक्टर, म त यसमा चाहिँ मेरो के छ भने एउटा कम्पनीको चाहिँ मालिक हुन्छु, अनि त्यसमा चाहिँ मेरा कामदारहरू हुन्छन्, म चाहिँ त्यसमा काम त्यो खालको भूमिकाहरू छ। अनि मैले उहाँलाई चाहिँ एक कुरो मन पराएको हुन्छु है, उहाँले चाहिँ अब म माथि चाहिँ अलिकति अब मन नपराएको एउटा मतलब एउटा दोकानेले के वास्ता हुन्छ, आउँछ खान्छ जान्छ, कोही मतलबै हुँदैन मलाई। अनि म चाहिँ एक कुरोको त्यो खालको भूमिका छ। अनि लास्टमा गएर अनि उहाँको त्यो हुन्छ है, त्यहाँ हुन्छ, त्यो अवस्थामा मैले बचाएको हुन्छु। अब यो फिल्म चाहिँ दर्शकको माझमा त्यो फिल्म आउने बित्तिकै यो राम्रो फिल्म हो, एकदम दर्शकले चाहे जस्तो एक्सन पनि छ, भले धेरै नै होला, दुईटा होला तिनवटा होला, तर छ। उहाँ दर्शकले चाहे जस्तो गानाहरू पनि छन्, यो गानाहरू धेरै चलि पनि रहेका छन्। उमेर त गयो पैसा त गएन लैले भन्ने गानाहरू चलि पनि रहेका छन्। यही फिल्मको झिल्के फिल्मकै हो। अब यसलाई यो फिल्म मार्केटमा आउने बित्तिकै अब यो तपाईँको लगतै अघिल्लो महिनामा आउँछ भन्ने डाइरेक्टर सरले भन्नुहुँदैछ हाम्रो लाखन योजनले। यो एकदम पावरफुल फिल्म छ। अब योभन्दा अब तपाईँको 2-3 दिनमा अब हाम्रो यो सरप्राइज पनि चल्दैछ, नेपाली कथानक चलचित्र सरप्राइज यो पनि चल्दैछ। अब यो फिल्म चाहिँ मलाई अहिले धेरै फिल्म खेल्यौँ, जति खेल्दै गयो त्यति नै अनुभव बटुल्दै जाइन्छ। यो चाहिँ एकदम पावरफुल फिल्म छ यो जुन अहिले झिल्के भन्ने, यो मलाई जुन म आत्मा देखिन्छ र मलाई विश्वास छ। र योभन्दा अगाडि तो हमारा जान हो भन्ने फिल्ममा मैले खेलेको थिएँ, दर्शकले धेरै मन पराइदिनु भयो। अब लुक्स पनि अब इन्डियन लुक्स है, अब त्यो सबै मन पराइदिनु भयो उहाँहरूले। त्यो हमारा जान हो भन्ने मुभी एकदम राम्रो बनाइदिनु भयो। र अहिले फेरि उहीँ डाइरेक्टरले करण अर्जुन बनाउनु हुँदैछ, अनि उहाँले पनि यो मुभीमा मेरो खेल्नुपर्छ भनेर अस्ति मसँग हस्ताक्षर लिइसक्नु भएको छ।
तपाईँ एउटा एकदमै चलेको अहिलेको कलाकार, यतिखेरको चिर परिचित दर्शकहरूको मन टुकटुकीमा बस्न सफल राजकुमार डिसी। नेपाली चलचित्रहरू जतिसुकै बने पनि, जतिसुकै चलचित्रहरूको निर्माण भइरहे पनि हिन्दी फिल्महरू बढी चल्ने गर्छ, बढी हिन्दी फिल्महरूले आय आर्जन गर्ने गरेको पाइन्छ। के भन्नुहुन्छ तपाईँ एउटा सफल कलाकार भएको नाताले कस्तो खालको नेपाली चलचित्र निर्माण भए चाहिँ हिन्दी फिल्महरू चाहिँ नेपालमा अलिक ब्याक हुने थियो, कस्तो लाग्छ?
मैले राम्रो क्वेसन हो यो पनि। अब किनभने धेरै मिडियामा मैले यही कुराहरू दुइटै क्वेसन राख्छु। कि त चल्छ हाम्रो के नेपाली फिल्म पन्जा छक्का चलेन र छक्का पन्जा के अथवा छक्का पन्जा के भन्छ, छक्का पन्जा चल्यो भने त राम्रो चलेन र बजारमा मारामार छ नचलेको हो र। किन दुईटा किसिमको मुभीहरू हुनुपर्छ, कि त एक्सन चाहियो पब्लिकलाई, कि चाहियो हँसाउनु पर्यो, दुइटै भइदियो भने त अझ राम्रो चल्छ। अब हिन्दी फिल्म धेरै चल्नको मतलब के हुन्छ भने तपाईँको धेरै लगानी खर्च छ होइन, खर्चहरू धेरै लगानी, अघि पनि मैले भनिसकेको कुराहरूलाई खर्च धेरै लगानीहरू छ उहाँहरूको होइन। अब यहाँ के छ त भन्दाखेरि एउटा 25-30 लाख 40 लाख 50 लाखमा एउटा मुभी तयारी हुन्छ नेपालमा है। अब इन्डियामा तपाईँको खरबौँ लगानी लगाएको हुन्छ। अब त्यो मुभी नचले नेपालमा त कसले अब एउटा तपाईँको हाँसे भयो भने चलिदिन्छ, कि एक्सन चाहियो दौडा, त्यो खालको एक्सन दिन सकेको छैन यहाँका डाइरेक्टरहरूले, निर्देशकहरूले, अब कलाकारहरूले पनि दिन सकेको नसकेको अवस्था। किनभने सबसे बडा त पैसै हो होइन, सबैभन्दा पैसै ठुलो कुरा हो। त्यो भइदियो भने म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने हिन्दीमा जति चाहिँ हिरोहरूले गरेका छन् ती एक्सनहरू म पनि दिन सक्छु, ती एक्टरहरू म पनि दिन सक्छु। बट के भयो भन्दाखेरि त्यहाँनिर पैसाको लगानीको कम हो। हामीलाई अब एउटा टेबल तोड्न, एउटा गाडी तोड्न, एउटा गाडी फोड्नको लागि पैसै हुँदैन। अब त्यो त देखाउनु पर्यो नि त दर्शकलाई, अनि पो हो हानौ भन्ने अलिकति ऊ हुन्छ। अब त्यो खालको लगानीहरू गर्न नसकेको अवस्थामा त अब हिन्दी मुभीमा त के छ भने तपाईँको खरबौँ लगानी लगाएको हुन्छ, उनीहरूले त त्यसै पनि पेलेको हुन्छ नि। अब हाम्रो एउटा नेपाली दुइटा नेपाली चलेको लगानी लगाएको हुन्छ, हिन्दीमा धेरै राम्रो हुन्छ, किनभने त्यहाँ भनेको तोडफोड धेरै हुन्छ। अब अस्ति शाहरुख खान दाईको त्यहाँ फिल्म हेर्नु भने पुरै चाहिँ अब त्यो बियरका बोतलै बोतल कहाँ छ हामीसँग, त्यो नेपालमा पनि त्यो गर्न सक्यो भने चल्छ नि। तर दर्शकहरूको माझमा त्यही खालको छक्का पन्जा जस्तै के आउनु पर्यो कि भोजपुरी मुभीहरू जस्तै आउनु पर्यो कि मद्रासी मुभीहरू जस्तो आउनु पर्यो, एक्सन चाहियो, खर्च लगानी गर्नु पर्यो, चल्छ नचल्ने दर्शकले मन नपराउने पराउनुहुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। आज हामीसँग अहिलेको चर्चित कलाकार राजकुमार डीसी हुनुहुन्छ। जाँदा जाँदै राजकुमारजी, तपाईँलाई कसले बनाएको, कसले निर्माण गरेको चलचित्रमा काम गर्ने रहर छ? कुन कलाकारसँग तपाईँ जोडी भएर अभिनय गर्ने रहर छ? जाँदा जाँदै भनिदिनुहोस् न।
सुप्रियाजी, मलाई सबैभन्दा म अस्ति छवि ओझा दाईकोमा पनि गएँ, डाइरेक्टर हाम्रो निर्देशक उहाँ हुनुहुन्छ, छवि दाईकोमा गएको थिएँ। अनि छवि दाईकोमा गइसके पछाडि छवि दाईले पनि मैले फोन गरेँ उहाँलाई, अनि ल भाइ म केही दिनमा तिमीलाई बोलाउँछु भन्नुभयो। तुलसी दाईकोमा भयो, छवि ओझाकोमा, नेपाली मुभीहरूमा म उहाँहरूसँग मिलेर काम गर्न जान्छु। अनि मलाई जो मन परेको एउटा झरना दिदी हुनुहुन्छ, उहाँसँग पनि खेल्न पाएँ। अब राज दाई अनि निखिल उप्रेती नजिक नजिकै अब उहाँहरूसँग पनि खेल्न पाउँछु भन्ने ग्यास राखेको छु र यो पुरा पनि हुन्छ मलाई जहाँसम्म विश्वास छ, किनभने यो ठाउँमा नपुगेर र त्यो ठाउँमा नपुगेको अवस्थामा अलिकति म ब्याक भएको मात्रै हो। तर दर्शकहरूले यो कुराहरू बुझिदिनुहुन्छ, निर्माताहरू, निर्देशकहरूले, डाइरेक्टरहरूले यो सबैले बुझिदिनु हो भने अवश्य नै म त्यो शिखरमा पुग्न सक्छु भन्ने मलाई राख्दछु। र सुप्रियाजी र हाम्रो अनलाइनमा हेर्ने यो भोजपुरी अनलाइनमा हेर्नु दर्शक महानुभावहरू र नेपालमा जति हुनुहुन्छ र विदेशमा हुनुहुन्छ र जहाँ पनि हुनुहुन्छ हाम्रो दर्शकहरू सबैले म एउटा यो अब के भन्नु, तपाईँहरूले मन पराइदिनुहोस्, बस तपाईँहरूको माया पाएँ भने साँच्चै म शिखरमा पुग्न सक्छु।